बैंकहरूले निक्षेपको ब्याजदरमा गरेको भद्र सहमतिको कारण मुद्दती निक्षेपको ब्याजदर घटेको छ भने बचतको र कल डिपोजिटको बढेको छ। यद्यपि मुद्रास्फीतिको तुलनामा बचतको ब्याजदर बढ्न सकेको छैन। त्यस्तै चालु आर्थिक वर्षको कार्तिक मसान्तसम्म बैंकहरूले 34 खर्ब 43 अर्ब 8 करोड रुपैयाँ निक्षेप सङ्कलन गरी 30 खर्ब 50 अर्ब 8 करोड कर्जा लगानी गरेका छन्। बैंकहरूले लगानीमा आक्रामक बन्दा खराब कर्जा बढेको छ। गत वर्षको कार्तिक मसान्तमा बैंक तथा वित्तीय संस्थाको औसत खराब कर्जा 1.69% रहेकोमा यस अवधिमा बढेर 1.74% पुगेको छ। बैंकहरूको निक्षेप कुल जीडीपीको 99.39% रहेको छ। यस्तै बैंकहरूको कर्जा लगानी 30 खर्ब 50 अर्ब 8 करोड पुगेको छ, जुन जीडीपीको 88.04% हो भने निक्षेपको 88.59% हो। गत वर्षको तुलनामा बैंकहरूले दिने निक्षेपको ब्याजमा सामान्य वृद्धि भएको छ। गत वर्ष निक्षेपको औसत ब्याजदर 6.61% रहेकोमा यस वर्ष बढेर 6.81% पुगेको छ। गत वर्षको भन्दा मुद्दती निक्षेपमा ब्याजदर घटेको छ भने बचत र कल निक्षेपको ब्याजदर बढेको छ। गत वर्ष बचत, मुद्दती र कल निक्षेपको ब्याजदर औसतमा क्रमशः 4.32, 10.27 र 3.83% रहेकोमा यो वर्ष 5.06, 9.82 र 4.34% रहेको छ। यस अवधिमा कर्जाको ब्याजदर भने घटेको छ। राष्ट्र बैंकले स्प्रेडमा गरेको कडाइले बैंकहरूले कर्जाको ब्याज घटाएका हुन्। गत वर्ष 12.25% रहेको भारित औसत कर्जा दर यस वर्ष घटेर 12.02% कायम भएको छ। त्यस्तै बैंकले निक्षेपमा दिने र कर्जामा लिने ब्याजदर अन्तर स्प्रेड रेट गत वर्ष 5.64% रहेकोमा गत कार्तिक मसान्तमा 5.21% रहेको छ। 2016मा नेपालको जीडीपीको तुलनामा बैंकहरूले निक्षेप 61.35% रहेकोमा अहिले जीडीपीको बराबर पुगेको छ। त्यस्तै विश्वमा जीडीपीको तुलनामा सबैभन्दा धेरै निक्षेप लक्जमबर्गको 399.89% र सबैभन्दा कम कङ्गोमा 8.91% रहेको छ। निक्षेप जति परिचालन हुन्छ अर्थतन्त्रको लागि त्यति राम्रो हुने देखिएको छ। जीडीपीको त्यति नै निक्षेप हुनुपर्छ भन्ने कुनै अन्तर्राष्ट्रिय मान्यता नरहेको र नेपालको अनौपचारिक अर्थतन्त्र पनि जीडीपीको करिब प्रतिशत रहेकाले हाम्रो जीडीपीको गणना र साइज नै सही हो कि होइन भन्ने अर्को इस्यु देखिएको छ।